र आफ्नो अनुभव सेयरिङ गर्नको लागि मैले यस स्टेजमा बोलाउन चाहे डिएक्सन दमाम खबरकै ग्रेट लिडर, अग्रज leader, executive star diamond Shri Pusta Chamling Rai sir, कृपया उहाँलाई पनि जोरदार तालीले यस स्टेजमा स्वागत गरौँ।
विशेषतः आजको यस कार्यक्रम सञ्चालक हाम्रो गगन समालज्यूलाई मेरो आफ्नो अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तमाम सम्पूर्ण स्वास्थ्यप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि कोही धेरै अग्रज हुनुहुन्छ होला, कोही मभन्दा अलिकति कम उमेरको पनि हुनुहुन्छ होला, यहाँलाई नमन तथा नमस्कार।
मेरो आफ्नो छोटो परिचय, म पुस्ता राई, घर नेपालको पूर्वी पहाडी जिल्ला धनकुटा, डिएक्सन कम्पनीको सिस्टममा विगत 6 वर्षदेखि छु र यो स्थानसम्म पनि छु। यहाँहरू सम्पूर्णलाई यतिका समयमा मैले आफूले पाएको डिएक्सन कम्पनीको उत्पादनको बारेमा फाइदा, साथमा डिएक्सन कम्पनीको सिस्टमले दिएको फाइदाको बारेमा यहाँहरूलाई सटिकमा जानकारी दिने तर्खरमा लागे। सो तयार हुनुहुन्छ?
पद्धति।
हामी समग्रमा भोलिका दिनमा यो मानसिकता बोकेर नेपाल फर्किन सक्नुपर्छ। तपाईँ हामीले एउटा आफ्नो घर बनाउने हो। यहाँ अहिले 300 जनाको हाराहारीमा उपस्थित छौँ। 300 जनाले एउटा घर बनायो भनेदेखि 300वटा परिवार समृद्धि बन्छ। त्यो 300वटा परिवार समृद्धि बन्नु भनेको राष्ट्रको लागि राम्रो हो कि होइन? हो भनेदेखि अनि किन हामी पछि पर्छौँ? प्लिज एकपटक ताली बजाउनुहोस्। सोच्नुहोस्, हामीले बुझ्नुपर्ने कुराहरू यो छ। डिएक्सन कम्पनीको उत्पादनहरू प्रयोग गर्नुहोस्। यसमा कुनै पनि एकदम दुःख अनि कठिनाइको जिन्दगीहरू बिताउन जरुरत छैन। बस संसार परिवर्तन गर्ने एउटा परिवर्तनको सोचहरू राख्छौँ हामीले। तर बिहान बेलुकी यो दाँतलाई सफा गर्ने मन्जनलाई चेन्ज गर्न सक्यौँ भनेदेखि जिन्दगी परिवर्तन गर्न सक्छौँ। रिस कतिजनालाई उठ्छ? हात उठाउनुहोस् त। रिस मैले धेरै पटक सोधेको छु, कतिजनालाई उठ्छ रिस? उठ्दैन क्या हो? सबैलाई उठ्छ? तपाईँहरूलाई पनि उठ्छ रिस? उठ्छ। स्पेसल। अरू साथीहरू रिस हात उठाउनुहोस् न, रिस उठ्ने साथीहरू। के गर्नु, दुःखमा नमान्नुहोस्, धिकारै छ तपाईँहरूको रिसलाई, किनकि तपाईँले रिस त्यो ठाउँमा मात्रै प्रयोग गर्नुहुन्छ जुन ठाउँमा तपाईँहरूको हाली मुहाली चल्छ। जसलाई तपाईँले एक थप्पड दिँदाखेरि रुन्छ, त्यहाँ रिस पोख्नुहुन्छ। जसको आफ्नो श्रीमती बिचरा जे भने पनि सहिराख्ने, त्यहाँ रिस पोख्नुहुन्छ। जसले आफ्नो श्रीमान जे भने पनि हजुर भनिराख्ने, त्यहाँ रिस पोख्नुहुन्छ। एउटा बोल्दै नबोल्ने अबोध बालबच्चालाई रिस पोख्नुहुन्छ। यदि तपाईँहरू साँच्चै नै महान अनि रिसाउनै हुन्छ भनेदेखि म सिकाउँछु तरिका, रिसाउने ठाउँ प्रयोग गर्नुहुन्छ। कतिजना तयार हुनुहुन्छ? हात उठाउनुहोस् त। धेरै धेरै धन्यवाद। त्यसो भएदेखि दिमागको ढक्कन सबैले खोल्नुभयो, कान एकदम सफा छ, भरै यो सकेर प्रोग्राम सकेर तपाईँ रुममा पुग्नुहुन्छ, भोलि बिहानै ड्युटी जानुहुन्छ, तपाईँको एउटा फोरम्यानलाई एकदम रिसाएर उसको आँखामा मात्र हेर्नुहोस्, सक्नुहुन्छ? के रिसाउनुहुन्छ त त्यसो भए? के रिसाउनुहुन्छ? के रिसाउनुहुन्छ? तर डिएक्सन कम्पनीको सिस्टमले त्यो सिकाउँछ, त्यो फोरम्यान त के कम्पनीको ओनरलाई पनि आँखा जुझाएर बोल्न सक्ने, रिसाएर हेर्न सक्ने बनाउन सक्ने सिस्टम छ यहाँ। तपाईँलाई खुला खुला रूपमा भन्न सक्छौँ हामी। जति पनि डिएक्सन कम्पनीको सिस्टमबाट स्टार डायमन्ड प्राप्त गरेका छौँ, हामीलाई त्यो गुलामी जिन्दगी बिताउन जरुरत छैन बाबा, छैन। त्यो दिनहरू बितिसके, तर प्रतीक्षा हामीले यो गरेका छौँ, त्यो दिन त्यो समय तपाईँहरूको पनि आओस् अनि यो ठाउँ छोडेर जाउँ भन्ने एउटा चाहना मात्रै हो हाम्रो।
कतिपय लिडर साथीहरू गइसके, शानको जिन्दगी बिताइरहेछ नेपालमा। वाह, डिएक्सएन कम्पनीको पद्धति र लिडर साथीहरू। हिजोको दिनमा यही 500 रियल नोकरी सेलेरीमा नोकरी गर्ने हाम्रो लिडरहरू नेपालमा अहिले आफ्नै गाडी लिएर सवार छन्। तीन चार तलाको बिल्डिङमा बनाएर आनन्दको जिन्दगी बिताइरहेका छन्। तर तिनीहरूलाई घृणा गर्ने मान्छेहरू अहिले पनि त्यही कम्पनीमा 15,000 रुपियाँ कमाएर बिचरा पसिना पुस्दै बसिरहेका छन्। सोच परिवर्तन गर्ने हो, जिन्दगी परिवर्तन गर्नको लागि तपाईँ हाम्रो आफ्नो चेतनालाई विकास गर्ने हो, तपाईँ हाम्रो आफ्नो जिन्दगी परिवर्तन गर्नको लागि। सक्नुहुन्छ भोलि आफ्नो फर्मुला हेर्नलाई यसो गरी? सक्नुहुन्छ? कसैले सक्नुहुन्छ? आँखा जुधाएर हेर्नुहोस् एकचोटि के हुन्छ। तर त्यो गल्ती नगर्नुहोस् अहिले, किनकि अहिले जोसिएर गएर त्यो गल्ती गर्नुभयो भनेदेखि तपाईँको परिवार नेपालमा बसेको छ, भोलि बिहान टोयलेट जान गाह्रो होला। खाना पाएन भने टोयलेट आउँदैन नि, थाहा छ? थाहा छ नि, होइन? त्यो समस्या पर्ला। तपाईँको आफ्नो लालाबालाहरूलाई भोलिका दिनमा स्कुलले निकाल्न त्यो बालबच्चाको उच्च शिक्षामा नरोक्नुहोस् र यो सोच, यो मानसिकता बनाउनुहोस्। जुन दिन डिएक्सएन कम्पनीको सम्मानित पद स्टार डायमन्ड भन्ने पद एचिभ गर्छु, त्यो दिन त्यो मान्छेलाई म आँखा फर्काएर हेरेर अन्तिममा सलाम गरेर जान्छु। धेरै धेरै धन्यवाद। दिस मलाई अवसर, दिस मलाई एउटा अपर्च्युनिटी, जुन समय, जुन अवसरलाई मैले सदुपयोग गरेर अहिले म तनाई पनि खुट्टामा टेकेर नेपाल जान सक्ने भए। धेरै धेरै धन्यवाद भनेर जानुहोस्। खुबी बनाउनुहोस्, चाहना बनाउनुहोस्, त्यो जोस र त्यो जाँगर लिनुहोस्। तपाईँको स्वास्थ्य त डिएक्सएन कम्पनीको उत्पादनले 100% बन्छ बन्छ, तर तपाईँको जिन्दगी बनाउनको लागि स्वयं तपाईँ आफै परिश्रम गर्नुपर्ने हुन्छ, तपाईँमा आफैमा जोस हुनुपर्ने हुन्छ। जुन कि सिस्टमलाई अघि बढाएर लिएर जानुहोस्, होइन भनेदेखि फेरि अरूले सम्मान पाउँछ, आफू यस भन ताली बजाउँदै बस्नु पर्ला। कति दिन ताली बजाउनुहुन्छ? चक्लेट खान पाइँदो रहेछ त्यहाँ भन्यो, ताली बजाए बस्छु। सोच्नुहोस् एकपल्ट, यदि तपाईँको दिमाग, तपाईँको बुद्धि र विवेक छ भनेदेखि डिएक्सएन कम्पनीको यो अर्ग्यानिक उत्पादनहरू खाने सिस्टममा तपाईँको आफ्नो ओनरलाई पनि लाउनुहोस्, तपाईँको आफ्नो म्यानेजरलाई पनि लाउनुहोस्, ताकि अहिले उनीहरूको हामी गुलाम बनेका छौँ, भोलिका दिनमा हामी उनीहरूलाई यो सिस्टममा छोडेर नेपाल जान्छौँ, उनीहरू किन्दै खान्छ हाम्रो गुलाम बनेर। हामी नेपालको डाँडामा चिसो पानी पिउँदै आनन्दको बोनस खाँदै बस्ने सोच बनाउनुहोस्। सक्नुहुन्छ? सक्नुहुन्छ?
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.